चहल पहल चाहिँ अलि हुँदैछ त्यसो ब्याङ्क चोकतिर है गाइस हामी। हेलो नमस्ते एभ्रिवान, म जीवन गुरुङ, मेनी ऱ्यान्डम भ्लगमा हजुरहरूलाई स्वागत छ र फेरि पनि नयाँ मेरो भिडियो लिएर आइरहेको छु हजुरहरूको साथमा। प्लिज माया गरिदिनु होला, सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला। Love you all. हाम्रो जङ्सन त यता हो, धेरै भयो क्या हजुर त्यता नभएको कि, तर अहिले घाँसहरू अलिक बढी भयो होला है बर्खा मासमा है।
अहिले त अब घाँस पलाउने सिजनै हो नि त।
गाइस हेर न, यस्तो बवाल ग्रिनी छ क्या अहिलेको टाइम, बवाल छ बवाल। यता पुल निर्माण हुँदैछ गाइस, अब ठुलो पुल बन्छ यता, बजेट नै परेछ। र हामी ट्याक्क धारामा पनि आइपुग्यो। यहाँको पानी चाहिँ ओभर चिसो चिसो दामी छ है अहिलेसम्म चाहिँ। यहाँ चाहिँ अलिकति अहिले चाहिँ हल्का चल भनौँ न वरपर गर्ने चाहिँ अब राखेको रहेछ पुल चाहिँ होइन, ठुलो चाहिँ यहाँ बन्दैछ। ग्रिनी देखेको आमामा यस्तो दामी होइन है। हरिभरि
यो गर्मीमा त मकै बारीले नि हुक्को बनाउँछ।
टक्कै यहाँ चाहिँ रोपाइ हुँदैछ। फाइनल्ली हामी चाहिँ अब जङ्सनमा आइसक्यो होइन गाइज।
यो भरे पनि चाहिन्छ, यो डेटा हालेर राख्नु पर्यो नि।
ल ल बनाउँदै केटा मामा घना जङ्गलमा जस्तो देखेछ नि त गाइज, यस्तो ग्रिनीमा है। ओ my God, गर्मी मौसममा यस्तो ठाउँमा आउँदा त होइन भुवा हान्ने लाग्छ नि यार। गाइजहरू त्यहाँ बसिरहेको जान्छ दामी। बस्दै खास तपाईँ 50 वर्ष पुग्नु भयो नि त, हो कि नै भन्नु न?
हो।
ठ्याक्कै 50 हो नि होइन। ल दाइको चाहिँ हामीले खास अब त्यस्तो होइन, त्यस्तो दाजुभाइको अहिले कहिले कहिले यसो बन्डिङ भइरहन्छ, त्यो भएर दाजुभाइ चाहिँ यसो अलिक राम्रो त ल गर्मी नै भइरहेछ, यसो बाहना खोजेर चाहिँ यसो अलिकति दाइको अलिकति सानो सेलिब्रेसन गरौँ भनेर आएको छ हामी।
48.5मै फुत्केला जस्तो भइरहेको थियो। 48.5मै फुत्केला जस्तो भइरहेको थियो, धन्न डेढ कटाएर 50 पुग्नु भयो।
त्यो के कारणले हो भन्दाखेरि अलिकति अब रिकभर हाम्रो दाइको खतरा भइरहेछ नि त, त्यही भएर अहिले खतरा हुनुपर्छ होइन। ठिक छ, अब हामी सानो सेलिब्रेसन गर्छ, केटाहरू आउन छ अझ दुई तिनजना। हामी चाहिँ यहाँ भान्जा, यहाँ भान्जाको मेन मामा कैलाश सर होइन। अब अहिले सुरु गर्दैछ, अब अहिले चाहिँ हुन्छ एकछिनपछि गाइस, स्टे ट्युन है त। अहिले हामी के के हुन्छ सब देखाउँछु। सबै चिज आयो होइन, अब पानी मेन पानी आएन होइन, पानी हो।
मेन पानी मेन पानी हो। यो अस्ति हामी नै पानी लानु भनेको उहाँ के अरे दल त्यो पेन्टिङ डाँडा माथि गएको, पानी कहीँ पनि भेटेन। तिनवटा जम्बो चाहिँ लिएर गएको थियो, त्यो जम्प खाएर तिर्खा भेटिँदो रहेछ। 5 कप हान्दाखेरि पनि
त्यहीँ त्यतैको पानी हो,
तिर्खा जाने त्यो भेटेन मिनरल वाटर लानै भुलेछ क्या,
पानी उतैको कि मिनबाट उतै
कोइलाले पुग्छ होला धेरै
उतै भरेको पानी?
पानी पनि लानै भुलेछ कि हामी अहिले जस्तै सेम।
ए भुले त्यही त नि, पानी भुलेछ त नि।
धन्न त्यहाँ त अलिअलि त्यो तिर्खा मेटाउनलाई यसो फेन्टा सेन्टा कोक सोक त थियो।
नबलिन्जेलाई बलिन्जेलाई
ठिक छ, आउँछ अहिले एक दुईजना आउँछ, त्यसलाई भन्दैछ अब आउला नि होइन, यहीँ नजिक त।
तात्छ भनेर।
र यहाँ दुईजना दाजुभाइ चाहिँ गयो सामान लिन होइन, पानी ल्याउनु पर्ने बिर्सेछ, पानी ल्याउनु गयो, अरू के के हुन्छ अब। त्यो पारी चाहिँ ट्याक्क सन्धिस्थान एरिया छ, सन्धिस्थान होइन, साइडमा हल्का गुम्बा पनि देखेको छ होइन, गुम्बा अनि यहाँ सन्धिस्थान ठ्याक्कै त्यसको हामी चाहिँ पारी हो कि। यहाँ सिजनहरूको फुटसल पनि देखेको छ गाइज, दामी देखेछ नि त होइन गाइज। ऊ माथि यहाँ मयुरको पहिरो चाहिँ यहाँ चाहिँ कहिले बन्छ भन्ने कुरो हो। अब बिस्तारै यो बाटो चाहिँ अहिले अवरुद्ध छ, बाटो चाहिँ हिँडेको छैन, सही देखेछ नि त गाइज। हाम्रो यता हुँदैछ फेरि सुरुवात हुँदैछ। अमृत गुरुङ चाहिँ आइपुग्यो बल्ल। अमृत भाइ फेरि
डन आउनु हो एकदम
के के लिएर आइस् त, ल्याइस् त फुटसल गइस् त?
4 बोतल पानी भरेर राखेको रहेछ, त्यसले
हो गुड यार। केटाहरू भेट्यो बासु दाहरू?
एकदमै। ले त काम त एकदम सही टाइमिङमा ल्याइस्।
भाइ बासु दाहरू भेट्यो?
तैँले चिम्टे ल्याएनस्?
उता पानी भरेर चिम्टा ल्यायो।
चिम्टे ल्याइस्?
सही हो, सही हो। पानी ल्याएछ एकदम दामी। बासदाहरूलाई पठाइदिएको कि तल ढिलो हुन्छ कि भनेर मैले आउनु त आउँछ भनेर थिएँ होइन।
यति भयो भने
यति भएपछि ल पानी चाहिँ खानु पऱ्यो गाइस।
खाइन्छ हिँड्ने।
कैलाश के चिकनै बनाउने हो?
बासाले फेरि
पहिला चिकनै बनाऊ, पहिला बास्ताले खानुहुन्न।
Power on.
आमामा, पुरा साउन्ड सिस्टमको साथमा भन्ने हो नि त हामी त आज है। तैँले आज सोचेरै थाहा भएर आएको कि तेरो झोलामा पऱ्यो आज यो साउन्ड बक्स?
अघि नै ठ्याक्कै त्यो कुरा भएपछि मैले अनि झोलामा
यस्तो विचार गरेँ। हो, सही हो, सही हो, एकदम ठिक टाइममा आज लिएर आएछस्। ल दामी। अब फाइनल्ली हामी चाहिँ जक्सनमा आइसकेको छौँ। यो चाहिँ मैमपारी जक्सन भन्छ कि के हो भाइ यो हेर्नु नाम त होइन, र को कोले के के भन्छ थाहा छैन, तर हामी चाहिँ जस प्रायः जस्तो आइरहन्छ यो ठाउँमा। यसै ल्याइएन, अब ठिकै छ।
माइजूले बाबा।
ल्याएन।
चिलमा छु नि त मामा म।
छोडिदिने कि त आज तपाईँको बर्थडे हो, बर्थडेमा आज भाउजू माइन्ड नबनाउन।
वर्षैभरि बर्थडे भयो।
वर्षैभरि बर्थडे, तर आज स्पेसल हो। भाउजूले चाहिँ ऱ्याक नहान्नु है भाउजू।
बर्थडे मेरो आमालाई ट्याक्क आज बर्थडेको धेरै धेरै शुभकामना। अब अर्को 50मा अर्को एक थपेर 60 बनाउन पायो भने अझै झन् दामी हुन्छ।
51बाट सुरु गर्नु पऱ्यो नि भन्छ, 51बाट।
सिजन दाइ उता गयो।
कैलाशले अहिले चाहिँ हेर्नु न, युएसमा चाहिँ मेरिनेट गरेर खुकुरी रमै हालेर चाहिँ मेरिनेट गरेको अरे यसले होइन। होइन खतरा देखेछ नि त, हेर त कस्तो राम्रो खतरा पाकेको जस्तो छ। आज कुकम्यान त भन्नु नमिल्ने, जस खतरा बनाइरह्यो यसले। हाम्रो भान्सा लागिरह, भान्सा चाहिँ कस्तो छ, नुन सुन ओके छ? ल बास त चाख्नु नि त दाइ यार।
खाना खा।
ल बास दाइलाई चाहिँ, मेरो दाइलाई चाहिँ वान सेकेन्ड होइन, फेरि पनि होइन जन्मदिनको धेरै धेरै शुभकामना। 50 वर्ष पुग्नु भएको छ र यसरी नै अझै पनि तपाईँको बर्थडेहरू चाहिँ मनाउन पाओस् होइन। दाइ चाहिँ अझै पनि स्वस्थ रहनुहोस् दाइ, मेरो दाइलाई।
त्यो ट्याक्क बनाएर राखेको भन्छ।
त्यो
तान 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 तान, के फरक पर्छ?
दाइलाई यसो बर्थडेको विस हानिदिनु पऱ्यो नि त भाइ यार।
ह्याप्पी बर्थडे दाइ।
Thank you मेरो भाइ।
ह्याप्पी बर्थडे मेरो मामालाई।
Thank you भान्जा।
दाइलाई।
अब वर्षैभरि बर्थडे मनाइरहेको
यसरी नै मनाइरहन पाऊँ, बल्लै खाना बनाउन पाऊँ भन्नु चाहिँ अब त्यस्तै लाग्यो मलाई।
वर्षैभरि।
ठिक छ, ठिक छ, ल दाइ। अब त्यही हो, अब अहिलेसम्म त्यसरी अब सेलिब्रेसन त भएको थिएन होला दाइ, भएको थियो त तपाईँको घरतिर त भइहाल्थ्यो होला सायद, साथीभाइसँग अलिक कमै भएको थियो होला यसरी चाहिँ है। तर जस अहिले चाहिँ अलिक थोरै हामी भेटघाट अलिकति चर्को भएर चाहिँ हाम्रो चरम गतिमा बढिरहेको छ, त्यही भएर चाहिँ अलिकति ल नि त ल दाइ गरौँ न त केही हुन्न भन्ने कुराले चाहिँ दाइको चाहिँ यसो हल्का सेलिब्रेसन गरेँ होला। यति हो गाइस। ल अब चाख्नु पऱ्यो गाइस होइन, चियर्स है। ठिक्क नुन पनि एकदम ठिक छ होइन, दामी छ गाइस। ल ल यहाँ हाम्रो सानै भाइ र सिजन पनि आइपुग्यो है। कहाँ कबड हलतिर गएको होइन, पहिलातिरै जाने भन्थ्यो, पछि अलिक झ्याउ हुन्छ भनेर। ठाउँ ठिक छ नि त यहाँ, सानै आएनस् त एकताल यहाँ हो के आज बिदा हो, आएन सिजन यता दामी छ नि। अब सिजन अब हामीले अघि नै गरिसकेको सिजनले मात्रै गर्न, सिजन र अब सानोले गर्न बाँकी थियो होइन। ल उइस हानिदिनु पऱ्यो सिजन। ल कति हो बर्थडे हो अब भनिदिनु पऱ्यो।
कति हो बर्थडे हो?
50औँ हो।
ल बासु दाइ, सिल्भर जुब्ली रहेछ तपाईँको। 50औँ जन्मदिनको धेरै धेरै शुभकामना मेरो दाइलाई।
धन्यवाद मेरो बाबु।
उत्तर उत्तर प्रगतिको कामना।
प्रगति त एकदम भइरहेको, 50 वर्ष हो, एकदम भएको भइसक्यो।
अझै अझै थप 50 वर्ष जिउने
भयो त्यो अलि धेरै भयो होला। अलि
सय पुर्यायो मराले।
गोल्डन जुब्ली मनाउने हो।
ल लास्टमा आउन बाँकी एकजना थियो होइन, बल्ल आइपुग्यो ल। ल यसो दिनु पऱ्यो नि त, विस गरिदिनु पऱ्यो नि त बासुदालाई।
हिजै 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 हो नि त यार, सँगै थियो त हिजो। धन्यवाद।
के चाले हिजोको हिसाब हो?
हिसाब किताब भइरहेको त।
जस तपाईँहरू जाँदा हिजो घाम चर्को त परेको थिएन नभए त्यो त है।
पानी नै परेन पर्नु।
7,000 बाँकी रह्यो।
नत्र अन्त गर्मीले
बाँकी रह्यो तिनीहरूलाई कति
भइरह।
भान्जा अलवेज चिल है।
चिल चिल फेरि भन्छ होइन, फ्रेसवाला चिल होइन, चिल त अघि आएको थियो नि, डेन्जर मासु लैजाला जस्तो आइरहेको थियो होइन।
फ्रेसवाला चिल। मासु लान लागिरहेको थियो आकाशबाट चिल, के गर्ने गाह्रो छ।
त्यही भएर ल गाइस, हावाहरू पनि चल्यो यार अहिले त यार।
आज बासु मामाको बर्थडे भनेको पानी पऱ्यो यार,
पानी चाहिँ पारी परिसकेको छ होइन, तर वारी चाहिँ आउनु सकेन कि। बासु दाइको बर्थडेमा शीतल भयो नि त हामी त यार।
घाम चाहिँ लागेन कि।
खतरा पहिरो बस्यो नि है यहाँ।
2500 दिएर आफूले
वेदर त आम्मा, उता त खत्रै पानी परेछ पारी खत्रै पऱ्यो क्या पानी। हावा डेन्जरै आएको छ है।
तिर पुग्यो भने राम्रो होला।
आउनु कि माथि
आउनु
आयो भने अब घरै बस्नु पर्ला यहाँ। खतरा परेछ नि, हावाले खतरा ल्याएको छु।
घर त यहीँ छ त हाम्रो, अनि के टेन्सन लिनु भयो, साधन छँदैछ हामीसित।
घर यहीँ छ, टेन्सन छैन, कुटी यहीँ छ क्या।
झोरो पानीमा चाहिँ यो नि त टिन त नयाँ हालेको जस्तो।
यहाँ चाहिँ ओत लाग्ने ठाउँ छ, ढुक्क छ, जस्तो त्यस्तो टेन्सन भएन। आउँदैछ बिस्तारै बिस्तारै पानी आउँदैछ, तर त्यति पानी चाहिँ आउँछ कि आउनु थाहा छैन है। सुँगेल थोक हो यो, सुँगेल
तलको बन्द हो, माथिको सुँगेल
ए यो तलको बन्दुक
थोकसम्म त आइसकेको छ पानी होइन।
यो बन्द हो, यो तलको।
यो सुँगेल थोक हो कि हेरी तलको चाहिँ बन्थोक हो कि।
अनि शिवजी चाहिँ के पर्छ? शिवजी
सुने थोक पनि एमाले धेरै होला है।
शिवजी के पर्छ मामा?
है
शिवजी
यार पानी चाहिँ आउला आउला जस्तो गरेछ, अहिलेसम्म आइपुगेको छैन यहाँ त। आउनु त है आउँछ कि जस्तो त लागिसकेको छ।
बन्दकमा कति छ
तल पनि
बन्दकमा कति छ एमाले?
आवाज नै खतरा आइसकेको छ हेर्ने, पानी हो हेर्न, आवाज हो कि हेर्न यस्तो ठुलो परेछ त आम्मा।
मलाई के थाहा कति छ नि।
उता पहिरोतिर त छैन है पानी है अलि है,
उतातिर त आएकै छैन।
त्यो त अलि आएन क्या पानी हेर्न। यता चाहिँ आइसक्यो।
बल्ल साउन्ड आयो पानीको मात्रै।
खोला तर्ला त दाइ पानी
आउँदैन कि अब?
तर्दैन है।
हावा आयो नतर्न सक्छ होइन, सर्रै बगाएर लगाएको नि ल हेर न, सर्रै लगाएको छैन त नि हावाले।
अहिले त खासै देखिएन कि, अघि देखिएको कि सर
यहाँ क्यामेरामा त खतरा देखेको छ जुम गर्दा त यार।
यस्तो त्यो चाहिँ त्यो हावाको चाहिँ वेभले लगेको हो क्या, त्यो चाहिँ वेभले।
तर उता
पानी परेर चाहिँ हामी भित्र घरमा ओत लागेको अवस्था भन्नु पऱ्यो। त्यो ग्लास राख्नु नानीले खतरा अर्ग्यानिक ग्लास छ नि त अहिले हेर्नु ठाउँको ठाउँ।
माउन्टेन वाटरको ग्लास, माउन्टेन वाटरको ग्लास।
यस्तो ठाउँतिर आएछ गाइस हामी चाहिँ ओत लाउँदैछ हामी। के मामा भन्छ खसाखसी कुरा हो भने त के हो हाँस्नु
हामी चाहिँ अहिले चाहिँ माथि के भन्छ अरे, हामी गएको थियो नि के अरे त्यो के ताल रे माथि हामी गएको थियो नि स्कुल पढ्ने बेला।
बाह्र पोखरी।